ए बिर्खे, यहाँ आइज एकछिन।
हजुर बाबा, के भन्नुभएको?
ए होइन है बिर्खे, तँ त कता पो जानु लागि छौ? सुटबुट पो लागेको छस् त। ओ घरमा यसो बसेर कामहरू पनि सकान हौ, खालि डुलेको।
तपाईँको बुहारीले के त? छु छु छु, होइन हौ, के साह्रो जाडो पनि हुनु लाग्यो हौ। अब यो जाडोमा एकछिन बिर्खे।
अब यसो बाइबल पो पढी हेर्नु पर्यो। अस्ति एकजना पास्टर बाबुले वचन बोलेको त मैले सुन्यो, त कहाँबाट पढ्यो भनेर मैले धेरै बेर सोचेँ। अनि हिब्रु 13:4 पो पास्टर बाबुले मलाई पढेर सुनाउनु भएको रहेछ, इन्साफ परमेश्वरले गर्नुहुन्छ। अरे मेरो छोरालाई पनि यो कुरा सिकाइहाल्नु पर्यो, नभए त यो मेरो छोराको इन्साफ त परमेश्वरले गर्नुहुन्छ स्वर्गमा। यो पृथ्वीमा चाहिँ म र बाँचुन्जेल फेरि बाउको नाक पनि काट्छ, यसैले यसलाई म बोलाइहाल्नु पर्यो। ए बिर्खे, यहाँ आइज एकछिन, बाइबलमा यसरी लेखेको रहेछ, म तँलाई सुनाउँछु, आइज।
हजुर बाबा, के भन्नुभएको?
ए होइन है बिर्खे, तँ त कता पो जानु लागि छौ? सुटबुट पो लागेको छस् त। ओ घरमा यसो बसेर कामहरू पनि सकान हौ, खालि डुलेको छ, खाएको छ, डुलेको छ, यसो खालि मोबाइल हेरेको छ।
तपाईँको बुहारीले के त? बुहारी हुने अरे के त?
के छ हौ विचार?
भेट्नु बोलाइराखेको छ नि, जाउँ कि भनेर यसो त्यो गाडीको चाबी पनि दिइहाल्नु नि, एकछिन भेट्नु जाउँ कि भनेको।
हुँदैन, फेसबुकमा लभ परेको हुँदैन। बरु यदि तँ बिहे गर्छस् चाहिँ भने चाहिँ परमेश्वरको वचनले यसरी भनेको छ, सुन, सबैको बिचमा विवाह चाहिँ आदरणीय हुनुपर्छ, माने इज्जतिलो हुनुपर्छ।
होइन, हुन्छ, यहाँ लिएर ग्रहण गराउँदा हुन्छ नि।
वैवाहिक सम्बन्ध बिटुल्नु हुँदैन।
खै अब
हामीले चाहिँ मागेर बिहा गर्नुपर्छ, भगाएर बिहा गर्नु हुँदैन नि। वैवाहिक सम्बन्ध नबुटुलियोस्, किनकि दुराचारी व्यभिचारी को इन्साफ परमेश्वरले गर्नुहुन्छ, बुझिस्?
यसो अब छोरा बुढो भइसक्यो, यसो हेरिदिएको भए हुने थियो नि। हो,
अब त्यो जताभावी हिँड्ने होइन नि।
अब काम काम कामै मात्रै भन्छौ बुढो।
अब परमेश्वरको वचन पढ्ने, काम गर्ने, बिहा गर्ने समय पुगेपछि माग्ने बिहा गर्ने र बुझिस्?
अब यसो अलिकति उता यता यसो हेरी पनि त दिनु पर्यो नि त हौ। अनि दुईजना भएर काम गरौँला नि, कसो
आजसम्म मैले देखेको छ। अब चाहिँ हामीले माग्ने बिहा गर्नु सिक्नुपर्छ, बुझिस्?
हेर्नु। अब त्यसै गर्नुपर्छ होला हौ मेरो ख्यालमा पनि। अब चाहिँ तर हेर्नु चाहिँ कहाँ जानुपर्ने हो?
त्यसैले मेरो छोरा बिर्खे र म चाहिँ तपाईँलाई यसरी भन्न गइराखेको छु,
मेरो बाबाले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ तपाईहरुलाई थाहा भइसक्यो होला।
क्रिस्चियन बिहा चाहिँ आदरणीय हुनुपर्छ।
हिब्रु 13 को 4 वचन अनुसार विवाह चाहिँ आदरणीय हुनुपर्छ।
तपाईँले यो कुरा बुझिहाल्नुभयो। अनि यो भिडियोमा बुझाउन चाहेको पनि त्यही हो।
कसो?